सेयर मार्केटले गभर्नरको नियुक्ति पर्खेको कि असार पर्खेको? नमस्कार अनि स्वागत छ मेरो डेली नेप्से अपडेट भिडियोमा। आज बाहिर गएकोले गर्दा ढिलो भयो, दिउँसो मार्केट पनि हेर्न पाइएन। सधैँ जस्तै नियमित चर्चा गर्छौँ र एउटा कुरा चाहिँ आज होटल पर्यटन भनौँ न, खास गरिकन होटलहरूको चाहिँ अलिकति राम्रो देखियो बजारमा लगानीकर्ताको आकर्षण। त्यसले गर्दाखेरि सधैँभन्दा बाहेक आज होटलको पनि टेक्निकल चार्ट हेरौँ के भन्दो रहेछ भन्ने मलाई लागेको छ र अरू एक दुईवटा प्रश्नको उत्तर दिन भ्याइयो भने दिउँला। अब छिटो गरेर हामी चाहिँ नेप्सेतिर जान्छौँ, तर नेप्सेतिर जानुभन्दा पहिले डिस्क्लेमर, सधैँ जस्तै यो भिडियो चाहिँ मलाई लागेको कुरा नियमित रूपमा सेयर गर्दै आएको हो र यो भनौँ न सेयर बजार चाहिँ जोखिमको क्षेत्र हो। तपाईँले यो भिडियोलाई चाहिँ एजुकेसनल अथवा रेफरेन्स पर्पजको लागि मात्रै लिनुहोला र किताहरू अथवा स्टकहरू खरिद बिक्री गर्दाखेरि चाहिँ विभिन्न कुरालाई रेफरेन्स लिएर आफ्नो ज्ञान विवेकले गर्नुहोला भन्न चाहन्छु। सपोर्टको लागि धेरै धेरै धन्यवाद। मेरो भिडियोहरू हेरिरहनु भएको तर सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि रिक्वेस्ट गर्छु। म खासै रिक्वेस्ट त गरेको हुन्न, तर त्यसले चाहिँ अलिकति मोटिभेसन आउने रहेछ र सल्लाह सुझाव कमेन्टको त अपेक्षा मैले गरि नै रहेको हुन्छु। ल हामी अब नेप्सेमा जाउँ। नेप्सेको घट्ने क्रम जारी नै छ। अहिले हामी टेक्निकलमा कुरा गरौँ न। आज सिङ्गल डिजिटमा घट्यो, त्यसले गर्दाखेरि घट्ने क्रम पनि घटेको हो त भनेर हामी भन्न सक्छौँ। र अब 2611.85मा आएर चाहिँ मार्केट अहिले रोकियो, यो हप्तामा भनौँ न, यो हप्तालाई रोकियो, तर भोल्युम चाहिँ घटेको छ। अब मार्केट घटेको र भोल्युम घट्दा म खुसी नै हुन्छु, तपाईँलाई सधैँ मैले भन्थेँ। र यो प्याटर्न लास्ट विक जस्तै प्याटर्न रह्यो। तपाईँले हेर्नुभयो भने सुरुमा मार्केट बढ्ने अनि त्यसपछि बढ्न प्रयास गर्न नसकेर सर्ट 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 घट्ने, बरु आज चाहिँ अलि अन्तिममा आएर थोरै बढ्न चाहिँ प्रयास गरेकै देखियो। तर मार्केटको प्याटर्न भनेको चाहिँ बिहान बढ्ने, कसैले जोड गरेर बढाए जस्तो, अनि थाम्न नसकेर हात उठाएर चाहिँ घट्न छोडिदिए जस्तो। अब यतापट्टि हेऱ्यौँ भने आज चाहिँ 82वटा कम्पनीका लगानीकर्ताले कमाएको र ठ्याक्कै त्यसको डबल कम्पनीहरू का लगानीकर्ताले गुमाएको देखिन्छ, 164वटा। र अनचेन्ज एउटा रह्यो, को अनचेन्ज रहेछ हेरिहालौँ। यो मेन भन्ने हाइड्रो पावर हो, यो अलिकति राम्रै हाइड्रो पावर हो, तर अब यो प्लेयर नलागिकन यो नबढेको पनि हुनसक्छ, तर फन्डामेन्टली राम्रो हाइड्रो पावर हो मैले बुझेसम्म। र अब सधैँ जस्तै टप गेनरमा 5% माथि भएकालाई हेरौँ। 5% माथि गेन गर्ने आज चाहिँ 1 2 3 4 5वटा रहेछन्। त्यसमा OMPL यो नयाँ कम्पनी हो, त्यसले गर्दा यो सप्लाई कम भएर हो। ULBSL यो माइक्रो फाइनेन्सबाट आएछ, यो अलिक चल्तीकै स्टक हो। त्यसपछि यो हाइड्रो आएको छ, पहिले पनि धेरै माथि पुगेको हाइड्रो हो। अनि त्यसपछि होटल, आज अलिकति होटल टुरिज्ममा राम्रै छ। NMIC यो नयाँ नयाँ कम्पनी भए पनि थोरै किनबेच तलमाथि जस्तो गरेर भइ नै राखेको छ। फेरि अर्को होटल यहाँ आउन पुग्यो होइन। क्रेस्ट पनि यो नयाँ नयाँ कम्पनी थोरै तलमाथि चलिरहेछ। त्यसपछि यहाँ माइक्रो फाइनेन्स छ, यो तलको हामी नहेरौँ, 5%सम्मकालाई हामीले हेरिहाल्यौँ होइन। अरू सामान्य छन्। टप लुजरमा हेऱ्यो भने अब सर्किट लेभलमा त कुनै पनि नेगेटिभ सर्किटमा छैनन् र पनि 8.65 भनेको धेरै माथि छ। यो चाहिँ अब यो डेभलपमेन्ट ब्याङ्क हो, यो अब सबैले यो चाहिँ अनावश्यक बढाएको भनेर भनिराखेका थिए। अब अनावश्यक कसरी भन्ने, मान्छेले जानेरै किनेको हो भन्नुपर्छ। जोशी पनि त्यस्तै अलिकति चर्चित स्टक हो, घटेको छ। GRDBL पनि 5%भन्दा माथिले घट्यो। सिन्धु पनि, यिनीहरू चर्चित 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 स्टकहरू नाम चलेका विभिन्न कारणले तपाईँले बुझिहाल्नु होला। तिनै स्टकहरू चाहिँ आज अलिकति ठुलो घटाइमा पऱ्यो, कुनै एउटा न्युजको कारण पनि हुनसक्छ भन्ने लाग्छ। र घटाइको कुरा यही नै हो, तपाईँले पनि हेर्न सक्नुहुन्छ। टप टर्नओभरमा आज सोल्टी होटलले जितेको छ। त्यसपछि राधी यो विद्युत समूहबाटै आयो, हाइड्रोबाट, UPCL हाइड्रोबाटै आयो। केही दिन यता हाइड्रोको राम्रै ट्रान्जेक्सन भइरहेछ, घटेरै भए पनि केही दिन बढेको पनि हो। फेरि यहाँ सानीमा हाइड्रो नै आयो। तपाईँले हेर्नु हो भने 5वटा टप 5 मध्ये 4वटा त हाइड्रो नै छन्। र आज ट्रान्जेक्सन पनि निकै नै घटेको छ, 1 लाखभन्दा माथि हुँदै गरेको लास्ट 2 डेजको 3 डेजको आज 78,000, तर 50,000भन्दा माथिको ट्रान्जेक्सन भयो भने मलाई ठिकै जस्तो लाग्छ भनेको छ। भोल्युमको हामीले कुरा गरिहाल्यौँ। अब छोटकरीमा हामीले सेक्टर त हेर्नै पर्छ, कहिले कहिले मैले छुटाउँछु पनि। अब ब्याङ्किङ थोरै घटेकै छ, डेभलपमेन्ट ब्याङ्क धेरै घटेको छ, किनभने यो डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीहरू चाहिँ लो क्याप भएको कारणले गर्दाखेरि अलिकति प्लेयरहरूले चलाएको हेरेर वात्तै बढ्ने, अनि अहिले प्लेयरले सेल गर्न थाल्यो भने अथवा केही हल्लाखल्ला भयो बजारमा भने स्वाट्टै घट्ने, यस्तै नै हुन्छ यिनीहरूमा।
र होटल 4.91, एकदमै होटल टुरिज्मले चाहिँ आज फड्को नै मारेको छ। किन हो, हामी टेक्निकल पनि हेरौँला, किन भन्दा पनि कस्तो भनेर किन भन्ने कुरा टेक्निकलले देखाउँदैन। म्युचुअल फन्ड थोरै बढेको छ, हामीले खासै म्युचुअल फन्डलाई साथ दिँदैनौँ। अब यो ट्रेडिङ भनेको चाहिँ अब ट्रेडिङको स्टकै थोरै भएको छन्। अब दुईवटा स्टकमध्ये तपाईँले हेर्नुभयो भने यो बिबिसी, अब यो हाई क्याप कम्पनी हो, थोरै मात्रै बढ्ने 0.96 मात्रै चेन्ज हुने बित्तिकै यसको ठुलो इम्प्याक्ट पर्छ। एउटा डिक्लाइन भएको छ एसटिसी, अब यो एसटिसी लो क्याप भएकोले गर्दा त्यसलाई खासै त्यसले जोड गर्न सकेन, त्यही भएर त्यो चाहिँ बढेकैमा ग्रिनमै आउन पुग्यो। अब हामी छिट्टो टेक्निकल चार्ट हेरौँ। मैले आज टाइम बचाउन कोर्न चाहिँ सम्झेको छु। फेरि अब उयो 3050, त्यसपछि अब 3050 भनेको चाहिँ यो 15 अगस्त 2024 को हो। त्यसपछिको टप 2929 यो 3 मार्चको हो। हामीलाई यो रटे जस्तै छ। मैले यिनीहरूलाई चाहिँ अब यो लगभग 2790तिरको लाई चाहिँ मैले नजिकको भन्दा पनि दोस्रो चाहिँ रेसिस्टेन्स मानेको छु र नजिकको रेसिस्टेन्स चाहिँ यसैलाई मानेको छु। यो भनेको त्यही हो 2740 अथवा 42, 38देखि 42सम्म भन्न सक्नुहुन्छ। मैले अलिकति यो किनभने धेरैवटा क्यान्डललाई छाउने हिसाबले पनि कति कामहरू गरिराखेको हुन्छु, विकलाई ध्यान नदिने दिने होइन। अब त्यसपछि हामीले आज यो हेऱ्यौँ भने विरक्त चल्दो छ। रेड क्यान्डल हेर्नु त कन्टिन्यू हप्ताभरि रेड क्यान्डल भनेर हामीले देख्यौँ, विरक्त चल्ने छ। र आजको क्यान्डल चाहिँ दुईतिरै विक बनेको हुनाले अलिकति केही इन्डिसिजन आइतबारको लागि चाहिँ भन्ने एकातिर बुझाउँछ भने अर्को मैले पहिल्यैदेखि भनिराखेको स्ट्रङ डिमान्ड जोन यहाँबाट फर्किँदाखेरि एकै दिनमा यहाँसम्म क्यान्डल बनाएको र अघिल्लोपल्ट पनि हामीले त्यो कुरा गर्दा गर्दै तल आएर पनि तलतिर नआई यो डिमान्ड जोनको माथिबाटै फर्केको हुनाले अब त्यही त्यही लेभलमा फेरि आइसकेको हुनाले र यो दुईतिरै विक देखिएकोले गर्दाखेरि आइतबार यहाँबाट फर्किन सक्छ भन्ने कुरा चाहिँ भन्न सकिन्छ। तर यो फर्क्यो भने पनि यो धेरै माथि चाहिँ अहिले नगएर जस्तो यताबाट जाने, यसलाई छुने, यहाँ जस्तै यहाँ चाहिँ नछोइकन यसले त कस्तो गरिदियो भने लोवर हाई बनाएर फर्केको अवस्था छ। तर फेरि अर्कोपल्ट चाहिँ माथि छोयो भने पनि यसरी एक दुईपल्ट खेलेर मात्रै माथि जान्छ कि भनेर हामी भन्न सक्छौँ। किनभने माथि जानको लागि हामीले एक्सपेक्ट गरेका ट्रिगरहरूको सम्भावना अलिकति स्लो हुँदैछ। अब गभर्नरको नियुक्ति चाहिँ चाँडै होला र योभन्दा तल चाहिँ आइहाल्छ भन्ने मलाई लाग्दैन। अरू केही वर्स न्युजहरू त्यस्तो कुनै कुरा आयो भने मात्रै तल आएर यो सपोर्ट, स्ट्रङ सपोर्टलाई हामीले पर्खिनुपर्ने हुन्छ। अदरवाइज हामी यहाँबाट माथि नै जाने हेर्छौँ। अब हामीले सधैँ हेर्ने गरेका इन्डिकेटर त हेर्नै पर्छ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्ड, त्यसपछि दोस्रो आरएसआई, तेस्रो एमएसिडी। अब यो चाहिँ तपाईँहरूले पनि रटिसक्नु होला मैले के हेर्छु भनेर। र यो लाइनहरूलाई हटाइदिउँ, यसले अलिकति कन्फ्युजन गर्छ। अब यहाँ यसो हेर्दाखेरि अब मिडल ब्यान्डलाई त हिजोदेखि नै छोडेको अवस्था छ क्यान्डलले, तर अब हाम्रो स्ट्रङ सपोर्ट भनेको लोवर ब्यान्डतिर अगाडि बढ्दैछ, थोरै ग्याप छ। अब अर्को यहाँ एउटा पोजिटिभ साइन चाहिँ मेरो लागि चाहिँ के हुन्छ भने मार्केट घट्दै गर्दाखेरि यसरी भोल्युम घट्नु भनेको चाहिँ पोजिटिभ नै हो। किनभने तपाईँले हेर्नुभयो भने मार्केट बढ्ने बेलामा जस्तो यहाँनिरबाट मार्केट एकदम मजाले बढेको थियो, त्यतिखेरको भोल्युमको एरियामा लगभग आइसकेको छ। त्यसले गर्दाखेरि अब फेरि यो भोल्युम ड्राई हुनेपट्टि गएको र मार्केट तुरुन्तै बढ्न सक्छ भन्ने एउटा यताबाट देखिन्छ होइन। अनि यो पोजिटिभ सोच्दाखेरि चाहिँ आइतबार या सोमबारदेखि अलिकति आइतबार घटेर यो लेभलमा आयो भने पनि अनि सोमबारदेखि चाहिँ त्यतापट्टि फेरि जाला कि बायरहरू आउलान् कि भन्ने हुन्छ। अघि हामीले उतापट्टि यहाँनिर बायर जोनको कुरा गरेको थियो, डिमान्ड जोनको। अब आरएसआई चाहिँ नन ट्रेन्डिङ जोनमा छ, तर पनि अब भए पनि यो भनौँ न कति यो 39तिर रहेछ। अब कहिले कहिले हामी यतातिर हेऱ्यौँ भने यसरी गर्दै गर्दै 39लाई पनि बेस मानेर माथितिर गएका कार्यकर्ता छन्, तर यहाँ नजिकै चाहिँ यता 36तिर आएको छ। त्यसले गर्दाखेरि आइतबारतिर पनि योलाई भेट्न आउन सक्ने अथवा चाहिँ अझ यहाँ ओभर सोल्ड जोनतिरै गएर 30तिर गएर मात्रै फर्किने हो कि भन्ने कुरा हामीलाई लाग्न सक्छ। त्यसले गर्दा यो नन ट्रेन्डिङ जोन भएकोले गर्दा यसका आधारमा हामीले केही डिसिजन लिन सक्दैनौँ। अब यतापट्टि एमएसिडीमा हेर्नुभयो भने यो हिस्टोग्राम चाहिँ रेड बार बनाएकै छ, अझ डार्क रेड बार भयो र यो दुईवटा लाइनहरू चाहिँ अझै पनि मजाले छुट्टिन सकेको अवस्था चाहिँ छैन, तर पनि यसले चाहिँ त्यस्तो बाई सिग्नल दिएको अवस्था होइन। अब यति नै हेर्दाखेरि के भन्नेमा चाहिँ अब मेरो एउटा नाफा भएका स्टक बेच्ने, किनभने कति स्टकहरू त 5% भन्दा माथि बढेका छन् र त्यो अवस्थामा तपाईँलाई नाफा भएको छ भने त्यो नाफा भएको चिज बेचेर तपाईँले नाफा पकेटमा हाल्नु भनेको जहिले पनि राम्रो हुन्छ। म त्यसमा फेरि दोहोऱ्याउँछु। अब बाई गर्नेहरूले चाहिँ अलिकति इन्भेस्टमेन्ट टाइपको बाई गर्नलाई चाहिँ राम्रा फन्डामेन्टल भएका कम्पनीमा सपोर्ट लेभल हेरेर बाई गर्नलाई चाहिँ ठिकै हो जस्तो लाग्छ। भन्न खोजेको के भने बाई गर्नलाई केहीले रोकिँदैन, रोक्नु हुँदैन भन्ने नै मलाई लाग्छ। सरी, बिजुली गएर अलिकति अँध्यारो भयो, अब यसलाई केही पनि गर्न सकिएन। र अनि ट्रेडको लागि चाहिँ अहिले इन्ट्री गर्ने बेला चाहिँ खासै होइन भन्ने मलाई लाग्छ। तपाईँहरूले इन्डिभिजुअल स्टकहरूमा चाहिँ त्यस्तो सिग्नल चाहिँ ट्रेड गर्ने सिग्नल आएको छ भने चाहिँ हेरेर गर्नुहोला। कुनै त्यस्तो स्टकहरू छ भने क्वेसन सोध्नु भने म पनि जानेको कुरा हेर्न सक्छु। र अब हामीले होटलको कुरा गरेका छौँ, त्यसले गर्दा होटलको चार्ट अलिकति हेर्न मन लाग्यो मलाई। यहाँ त हाइड्रो पावर छ, म होटल लगाउँछु है त। ल, होटल्स एन्ड टुरिज्म, किनभने आज त्यसमा चाम देखिएको भएर। अब यहाँ हेऱ्यो होटलको हेऱ्यो भने थोरै रेखाकोहरू मैले बिर्सेछु। अब यहाँतिर तपाईँले हेर्नु भने 14-15 अगस्ततिर मार्केट चाहिँ 3050तिर पुगेको बेला 7954 55तिरै रहेछ। त्यसपछि अर्को हामीले फेरि उसले अलिकति हाई बनाएको 7388, यो भनेको चाहिँ नोभेम्बर 27तिर हो। र त्यसपछि अर्को सपोर्ट चाहिँ हामीले यसलाई यहाँ दुईपल्ट तपाईँले टच, यहाँ पनि झन् झन् टच गरेको, तर थोरै ब्रेकआउट दिएर माथि गएकोलाई हामीले अब नजिकको रेसिस्टेन्सको रूपमा हेर्न सक्छौँ। अब यहाँ अलिकति आजको स्थिति क्रिटिकल, आजभन्दा पनि अस्तिको दिन पनि यो ग्रिन क्यान्डल बनेको बेलाको भोल्युम र भोल्युम हेर्नु हो भने चाहिँ यहाँ हेर्नुहोस्, यो भोल्युमलाई पनि ओभरटेक गरेको छ। जतिखेर यो अगस्तमा हाई बनाएको थियो त्यतिखेरको भोल्युमलाई टार्गेट गरेर यस्तो गरेर जाँदैछ। जस्तो योलाई छुन आँटो, यसलाई चाहिँ ब्रेकआउट दिएर माथि गइसकेको अवस्था छ। र यता पनि यसरी चाहिँ क्यान्डल यहाँ यसरी फर्म भयो, यत्रो क्यान्डल फर्म भयो होइन। त्यसपछि यो अलिकति रेड क्यान्डल फर्म भयो, फेरि रेड क्यान्डल फर्म भयो। आज चाहिँ झन्डै झन्डै एनगल्फिङ नै भन्नुपर्छ यसलाई, थोरै यहाँ विक भए पनि यहाँ यसले चाहिँ निलेकै अवस्था छ। यो बियरिस क्यान्डललाई बुलिस एनगल्फिङ भनेर हामीले भन्न सक्छौँ। र नर्मली टेक्निकल भाषामा यस्तो भयो भने चाहिँ मार्केट बढ्ने, यो बुलिसतिर जाने हो यो स्टक भनेर भन्न सकिन्छ। र घट्दाखेरिको पनि तपाईँले हेर्नुभयो भने अब एक दुईवटा पोइन्टलाई नहेर्नु होला, नजिकको सपोर्ट यही नै हो 6291, र त्यसपछिको सपोर्ट स्ट्रङ सपोर्ट चाहिँ हामीले 5938 अथवा 35देखि 40सम्म तपाईँले भन्न सक्नुहुन्छ। अब यसो हेर्दाखेरि यो सबै हेर्दाखेरि के देखिन्छ भने होटलले अझै पनि कमसेकम यहाँ चाहिँ पुग्ने, नत्र भने यतैतिर पुग्ने बाटो तय गर्छ भन्ने जस्तो मैले देख्छु। अब थोरै इन्डिकेटरहरू पनि लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड, त्यसपछि आरएसआई, त्यसपछि हेरौँ एमएसिडी। हामीले हेर्ने यही तिनवटा हो सधैँ। अब यो लाइनहरूलाई चाहिँ म फेरि सजिलोको लागि हटाइदिन्छु अनि क्लिन गर्न। अब यहाँ हेर्नु हो भने कस्तो छ भने बोलिङ्गर ब्यान्डमा त यसले आजको भन्दा पनि हिजोदेखि नै अप्पर लाइनलाई पनि ब्रेकआउट दिएर गएको छ। यो भनेको चाहिँ एकदमै राम्रो साइन हो। त्यसले गर्दाखेरि यो पनि ब्रेकआउट भएर यतासम्मको यात्रा तय गर्छ भन्ने कुरा हामीले एक्सपेक्ट गर्न सक्छौँ। अब यतापट्टि आरएसआई हेर्नु हो भने पनि यो सुपर ट्रेन्डिङ जोनमा छ। यहाँ पुगेर थोरै फर्केको आरएसआईले फेरि माथिकै बाटो चाहिँ तय गर्न खोजिरहेको छ। त्यो अवस्थामा यसले पनि स्ट्रङली बुलिस जाने नै देखाउँछ। अब यता एमएसिडी हेर्नु हो भने हिस्टोग्राम यहाँ पोजिटिभमा यो चाहिँ बार पनि आज त यस्तो डार्क भएर गएको छ र यसले चाहिँ बाई सिग्नलै दिइराखेको छ लाइनले। यी सबै हेर्दाखेरि होटल चाहिँ केही समय बढेर जाने जस्तै देखिन्छ टेक्निकल चार्टको आधारमा। तर अब आइतबार बायर सेलरले कसरी बिहेभ गर्छन् भन्ने कुरा हेर्नु त हामीले छँदैछ, तर टेक्निकल चार्टले चाहिँ केही न केही होटलमा चाम आएको नै हामीले देख्न सक्छौँ भन्ने मलाई लाग्छ। र होटलको कुरा गर्दाखेरि आज मलाई चाहिँ होटलको पनि दुई तिनवटाको कुरा छ, त्यसमध्ये दुईवटा स्टक ओएचएल र टिआरएचको कम्पेरेटिभ स्टडी चाहिएको थियो, कुनमा चाहिँ इन्भेस्ट गर्दा ठिक होला भनेर पनि अघि मलाई क्वेसन सोध्नुभएको थियो एउटा सानो मिटिङमा गएको बेलामा। त्यही भएर म भ्याएँ भने भरे या भोलि, भरे त नभन्नु, भोलि चाहिँ मैले त्यसको कम्पेरिजन भिडियो बनाउने प्रयास गर्नेछु। र भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
फेरि भन्न चाहन्छु, ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ।